हामीले होटेल व्यवसायहरूलाई राम्रो तरिकाबाट गर्नु चाहिँ म व्यवसायको पक्षमा पनि छु, किनभने काम गर्नेलाई हामी नकारात्मक रूपमा दृष्टिले हेर्ने गर्छौँ र त्यसलाई सकारात्मक दृष्टिकोणले हेर्नको लागि हामीले के के गर्नुपर्छ, उपायहरू गर्नुपर्छ भन्ने नै हो। हामीले राज्यले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ र शान्ति सुरक्षा नभइकन र यो सुशासन नभइकन र कुनै पनि व्यवसायहरू फस्टाएको हामीले देखेको छैन। त्यसले गर्दाखेरि पहिलो नम्बरमा बागमती प्रदेश सरकारले शान्ति सुरक्षाको लागि व्यवस्थित रूपमा तपाईँहरूको प्रत्याभूति जनाउने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र होटेल व्यवसायहरूलाई सबभन्दा पहिलो नम्बरमा शान्ति सुरक्षा चाहिन्छ। शान्ति सुरक्षा भयो भने त्यो पछि मात्रै टुरिज्मलाई आकर्षण गर्न सक्ने र व्यवसायलाई अझै राम्रो हुन सक्ने काम हुन्छ। त्यसले गर्दाखेरि कानुनमा के के अवरोध छ, कानुनमा के के संशोधन गर्नुपर्ने छ, तपाईँहरूसँग बिचमा बसेर कानुनले छेकेका कुराहरू र व्यवसायिक बिचमा चाहिँ भएका कुराहरू र सरकारले गर्नुपर्ने कुराहरू, व्यवसायीले गर्नुपर्ने कुराहरू के के हुन्, त्यसको लागि छलफल गर्न तयार छौँ। बागमती प्रदेश सरकार सदैव तपाईँहरूको पक्षमा हुनेछु र तपाईँहरूले नै र व्यवसायीले नै रोजगारी मिल्छ। हामी भन्दै गर्छौँ रोजगारी मिलाउनु पर्छ भन्छ, तर रोजगारीको सिर्जना गर्ने सरकारी जबले मात्र पुग्दैन। सरकारी जब भनेको अहिले चाहिँ के भन्दाखेरि कम्प्युटर सिस्टम छ, अधिकृत भयो भने सबै अधिकृतले सबै कामहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि पहिला पहिला बैदार खरदारहरू राख्ने गर्दा अब राख्नु पर्दैन, किनभने जुन चाहिँ अधिकृतले नै सबै कामहरू गर्ने, अब टेक्नोलोजीको जमानाहरू, टेक्नोलोजीले गर्दाखेरि सकेसम्म थोरै मान्छेले थोरै चाहिँ के अरे रोजगारी मिल्छ सरकारी उसमा। त्यसले गर्दाखेरि टेक्नोलोजीलाई ट्रान्सफर गर्नुपर्छ र तपाईँहरू पनि विदेशमा गएर र धेरै टेक्नोलोजीहरू साथीहरूले व्यवसायीहरूले, व्यवसायी चाहिँ प्राय जसो मैले देखेका व्यवसायहरू विदेशमा गएर काम गरेर र व्यवसाय भन्ने यस्तो रहेछ भनेर बुझेर नेपालमा पनि व्यवसाय सुरु गरेको जस्तो लाग्छ मलाई, किनभने धेरै साथीहरूको मलाई चाहिँ के अरे ऊ थाहा छ र उहाँहरू विदेशमा गएर पनि व्यवसायहरू गरेर र व्यवसायलाई कसरी अगाडि मान्य आउनु भएको छ, व्यवसायलाई कसरी चाहिँ के अरे अगाडि बढ्ने, व्यवसायलाई कसरी चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। र अर्को कुरा व्यवसायलाई राम्रो गर्ने, सरकारले शान्ति सुरक्षा पनि गर्ने र व्यवसायलाई कानुनमा परिवर्तन गर्नुपर्ने चिज पनि हामी गर्ने, तर व्यवसायले पनि केही काम र कानुनको परिधिभित्र बसेर काम गर्नुपर्ने अवस्था देखिन्छ। किनभने संसारमा मैले हेरेँ र स्वास्थ्यमा फ्री र चाहिँ अरूमा फ्री गर्छ नि, शिक्षामा फ्री, र युरोप कन्ट्रीहरूले किन गर्यो भन्दाखेरि वास्तविक रूपमा हामीले खाद्य सामानहरूलाई राम्रोसँग हेरेर र स्वास्थ्यवर्धक खानेकुरा भयो भने, स्वास्थ्यवर्धक तेलहरू र शुद्ध तेलहरू खायो भने र त्यसले चाहिँ राम्रो गर्छ र स्वास्थ्य सबै स्वास्थ्य भयो भने होटेलकै उसमा के अरे हस्पिटलमा जानु पर्दैन। त्यसले गर्दाखेरि स्वास्थ्य फ्री गर्दा र तपाईँहरूको पनि दायित्व हुन्छ। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि व्यवसायहरूले स्वास्थ्यको लागि हाइजेनिक काम खानेकुरा दिनुपर्छ र त्यो फर्केर आउँछ। त्यो टुरिज्मलाई आकर्षण गर्नु पनि हाम्रा पहिलाको चाहिँ ऊबाट अगाडि बढेर राम्रोसँग चाहिँ प्रवर्धन गर्नुपर्छ। किनभने होटेलको खानेकुराहरूले गर्दाखेरि धेरै बिरामीहरू पनि हुन्छ। त्यसले गर्दाखेरि विदेशमा म गएको थिएँ, विदेशमा जाँदाखेरि एउटा भाइको होटेल बन्द गरेछ। किन बन्द गरेको भन्दाखेरि उसको चाहिँ सानो चाहिँ के अरे त्यो उसमा फ्रिजको भित्र तल त्यो मुसाले चाहिँ लेटको दुईवटा चारवटा ऊ राखेछ, यो मुसा नहटाइकन तिम्रो चाहिँ होटेल बन्द भनेर राखेको छ। भनेको मतलब सरकारले पनि नियमन गर्नुपर्छ र व्यवसायले पनि छुट दिनुपर्छ, व्यवसायले पनि गर्नुपर्ने काम गर्नुपर्छ र दुइटै मिलेर मात्रै यो देश बन्न सक्छ र टुरिज्मलाई आकर्षण गर्न सक्ने त्यही हो। त्यसले गर्दाखेरि व्यवसायलाई पनि फेसिलिटेट दिनुपर्छ र कानुनले के परिवर्तन गर्नुपर्छ गर्नुपर्छ र व्यवसायले गर्नुपर्ने काम पनि गर्नुपर्छ। मेरो चाहिँ भनाइ त्यो हो। त्यसले गर्दाखेरि हामी एक दुइटै एक पूरक हो, दुइटै पूरक भएपछि मात्रै काम हुनसक्छ। त्यसले गर्दाखेरि व्यवसाय यो होटल राम्रो छ, यसमा खानेकुरा राम्रो छ, हाइजेनिक राम्रो छ र वातावरण राम्रो छ भने यहाँ चाहिँ टुरिज्म आउँछ, डलर आउँछ। टुरिज्म आउनलाई टुरिज्म संसारमा टुरिज्मलाई आकर्षण गर्ने यो व्यवसायले हो। व्यवसायले एकचोटि आउँदाखेरि पछि पनि खाउँ खाउँ आउँ आउँ फेरि पनि पुनः रूपमा आउँ भन्ने चाहिँ उसको वातावरण बनाउनु पर्ने व्यवसायको पनि काम हुन्छ। त्यसले गर्दाखेरि व्यवसायले पनि खानेकुरा सबै चिजहरू र यही नै हो देउता भनेर मान्दो रहेछ। विदेशमा मैले हेर्दाखेरि व्यवसायले एकदम राम्रोसँग चाहिँ के अरे जुन चाहिँ कस्टमरहरूलाई बिहेभियर राम्रो गरेको देखेको छ।
र त्यसले गर्दा नेपालमा पनि त्यस्तै बिहेभियर भयो भने पक्कै टुरिज्महरू आउँछ र पक्कै चाहिँ आउँछ। त्यसले गर्दाखेरि हाम्रो जुन सेन्टिमेन्टल छ, नकारात्मक दृष्टि छ, काम गर्नेलाई सबैलाई गाली गर्ने र त्यसलाई कुनै कुनै संज्ञा दिएर गाली गर्ने प्रचलन छ, त्यसलाई हामीले नकारात्मक धारणालाई सकारात्मक परिवर्तन गर्नु आजको आवश्यकता छ। किनभने होटल व्यवसाय गर्नु लाग्यो भने होटलको चाहिँ के भन्छ त्यसलाई गिरोह भनेर भन्दो रहेछ, अनि अर्को अर्को व्यवसाय गर्नुलाई त्यसको गिरोह भन्दो रहेछ, अर्को व्यवसाय गर्ने सबै व्यवसाय गर्नेहरूलाई गिरोह भन्ने नराम्रो नकारात्मक हेर्ने दृष्टिकोण छ नेपालमा। त्यसले गर्दाखेरि त्यसलाई हामीले कसरी चाहिँ फर्साउने भन्दाखेरि काम गर्ने जतिलाई नराम्रो गर्ने र चाहिँ के अरे काम नगर्ने जतिलाई राम्रो गर्ने प्रवृत्ति छ। नगरेर बस्नेलाई चाहिँ राम्रो भनेर चाहिँ त्यो उन्नति हुँदैन। हामीले रोजगारी मूलक बनाउनको लागि उद्योग धन्दा सञ्चालन गर्छ व्यवसायिक रूपमा, चाहे होटल होस् चाहे चाहिँ के होस् र कुनै पनि उद्योग धन्दाहरू सञ्चालन भयो भने हामीले रोजगारीको सिर्जना गर्न सक्दैन। त्यसले गर्दाखेरि विदेश धेरै पलायन भएको छ, तर विदेशबाट आइसकेपछि यहाँ रोजगारी र शान्ति सुरक्षा हरेक चाहिँ ऐन कानुन सबै चाहिँ एउटा चाहिँ दर्ता गर्नलाई पनि अप्ठ्यारो किसिमको चाहिँ प्रवृत्ति छ। अप्ठ्यारो एउटा दर्ता गर्नलाई यो मिलेन त्यो मिलेन त्यो मिलेन भनेर र हैरानी बनाउने पनि चलन छ। त्यसलाई हामीले त्यो चिजलाई के केमा हैरानी भएको छ तपाईँहरूले भन्नुहोस्, त्यसलाई चाहिँ हामी नियमन गर्ने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। किनभने होटल व्यवसाय गर्न पाउनुपर्छ र अब कुनै पनि व्यवसाय गर्न उद्योग धन्दा खोल्नलाई खोल्न पाउने अधिकार पाउनुपर्छ, तर त्यसलाई कस्तो कानुनी रूपमा ढाल्ने अथवा त्यसलाई फेसिलिटी के के दिने सरकारले त्यो दिनु पनि पर्छ। ट्याक्सलाई 2 वर्ष 3 वर्ष कन्स्ट्रक्सन पिरियडमा हामीले छुट पनि दिनुपर्छ र पछि र भइसकेपछि बिस्तारै ट्याक्सेसन सिस्टमलाई अद्यावधि गर्नुपर्छ। चाहे तपाईँ भुटानमा हेर्नुहोस्, भुटानमा हेर्दाखेरि टुरिज्म सेक्टरले यस्तो मिलाएर चाहिँ सरकार गभर्मेन्टले नै मिलाएको रहेछ, तपाईँले $250 नतिरिकन त्यहाँ टुरिज्मै छिर्न पाउँदैन। र 200 अर्को चाहिँ यो बर्खाको बेलामा चाहिँ सबै होटलहरू सरकारसँग एज it is छ, सरकारसँग होटल यतिवटा छ भन्ने कुरा सरकारले थाहा पाउनुपर्छ। जब सरकारले होटल यति थाहा छ, सबै यो होटलमा यति ट्याक्स आउँछ भन्ने कुरा थाहा नभयो भने हामीले चाहिँ नियमन गर्न गाह्रो पनि हुन्छ र चाहिँ हामी चाहिँ टुरिज्म सेक्टरमा हामी अगाडि बढाउन धेरै गाह्रो हुन्छ। र अघि पर्यटकको विषय भन्नुभयो, पर्यटकको लागि प्रवर्धन गर्नका लागि बागमती प्रदेश सरकार तयार छ। बागमती प्रदेशले पर्यटनलाई विकास गर्नका लागि पहिला योभन्दा अगाडि जुन किसिमबाट ढङ्ग गरेको, जुन चाहिँ लगानी गरेको छ त्यो लगानीहरू फजुलमा गरेको हामीले देख्यौँ, तर त्यसलाई पनि छोड्नु नै भएन। विभिन्न ठाउँमा बनाएको छ, मन्दिर एउटा सानो बनाएको छ, उता बनाएको छ, गुम्बा बनाएको छ, सबै ठाउँमा छरेर बनाएको छ र सबै ठाउँमा छरेर बनाएर टुरिज्म आउँदैन। र अर्को कुरा चाहिँ के बनाएको छ भन्दाखेरि यो टावर बनाएको छ, डाँडामा टावर बनाएको छ, डाँडा त्यत्तिकै टावर छ नि। तपाईँले हेर्नुभयो भने विदेशमा हेर्नु भने टावर बनाउने सिटीको बिचमा टावर बनाएर हेरेर डलर तिरेर गएको छ नि, हामीले आफैले गएको छ नि। त्यसले गर्दाखेरि टावर कहाँ बनाउने, त्यो कहाँ के अरे यो चाहिँ के अरे मन्दिरहरू कहाँ कहाँ बनाउने भन्ने कुरा हाम्रो अलिक फरक छ। त्यसले गर्दाखेरि हाम्रो समाजलाई पनि अझै अब राम्रोसँग शुद्धिकरण गरेर कहाँ चाहिँ टुरिज्मलाई आकर्षण गर्ने, कम्तीमा पनि 2-3 दिन घुम्ने ठाउँ चाहियो नि, चाहे चाहिँ यो चाहिँ के अरे अब यो पशुपतिलाई जसरी चाहिँ गरेको छ र त्यो के यो धार्मिक पर्यटककै हिसाबले आउँछ, कोही कोही चाहिँ अब अर्कै पर्यटककै हिसाबले आउँछ। हरेक क्षेत्रको पर्यटकलाई आकर्षक रूपमा हामीले बनाउँछ, रिक्रिएसन सेन्टरहरू पनि बनाउँछ, हरेक सेक्टरहरू बनाउन सक्यो भने हामी सफल हुन्छौँ, नत्र भए सफल हुन सक्दैन। त्यही कारणले गर्दाखेरि म के आश्वासन दिन चाहन्छु भने तपाईँहरूको बिचमा म व्यवसायको पक्षमा छु, किनभने व्यवसायको मर्काहरू मलाई पनि थाहा छ, व्यवसायले कति चाहिँ रुवाएको छ, कति अप्ठ्यारो परेको छ हामीले त्यो पनि थाहा छ। त्यसले गर्दाखेरि सरकार पक्षले के गर्नुपर्छ, सरकारमा बस्ने सरकारको पनि केही नजर गर्नुपर्छ, सरकारको र पनि नियमन गर्ने काम हुन्छ र नियमन गर्दाखेरि कसरी चाहिँ फेसिलिटी गर्ने, दुइटै विन विन सिचुएसनमा बनायो भने हामी अगाडि बढ्न सक्छ, नत्र भए अगाडि बढ्न सक्दैन। यति भन्दै म लामो कुरा गर्न चाहन्न, किनभने तपाईँहरूको बिचमा यो वार्षिक साधारण सभाले तपाईँहरूको चाहिँ अझै ऐन कानुनको लागि अझै प्रष्टसँग ढङ्गसँग र एक पक्ष मात्र होइन, भोलि पनि अप्ठ्यारो आफ्नो किसिमबाट होइन, भोलि पनि पर्दाखेरि पनि यस्तो खालको बनाउनु पर्छ भनेर दीर्घकालीन रूपमा चाहिँ सोच विचार गरेर कानुनलाई परिवर्तन गर्दाखेरि धेरै समय लाग्छ। त्यसले गर्दाखेरि कानुन बनाउँदाखेरि तपाईँहरूको सल्लाह सुझाव राम्रोसँग ढङ्गबाट अझै रिसर्च गरेर, अझै चाहिँ त्यसलाई अनुसन्धान गरेर, अझै त्यसलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ र एउटा के एकुरेन्समा गरेर हुँदैन, एउटा घटनामा गरेर हुँदैन। एउटा घटनामा गऱ्यो भने हाम्रो दुर्घटनामा हुन्छ। हाम्रो चाहिँ धेरै कानुनहरू एउटा घटनामा गर्ने चलन छ। एउटा घटना गऱ्यो भने, चाहे उदाहरणको लागि एउटा गाडी एक्सिडेन्ट भयो भने त्यो गाडी एक्सिडेन्टमा के के एक्सिडेन्ट भयो भने त्यो मान्छे ओभरलोड भएर एक्सिडेन्ट भयो भने चाहिँ त्यसको चाहिँ ओभरलोड हाल्नै नदिने, त्यहाँ चाहिँ पहिला पहिला हाल्न दिने, पछि हाल्न नदिने हाम्रो समाज छ। त्यसले गर्दाखेरि त्यो घटनालाई मात्र होइन, त्यो समग्र रूपमा हामीले के के गर्नुपर्छ भन्ने पहिले नै हामीले छानबिन गर्नुपर्छ, त्यही अनुसारको हामीले काम गर्नुपर्छ। त्यो भयो भने सबैको राम्रो हुन्छ, सकारात्मक हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले अब बागमती प्रदेश सरकारले तपाईँहरूको बिचमा बसेर र अन्तर्क्रिया गर्ने र तपाईँहरूलाई फेसिलिटेट गर्नुपर्ने कामहरू गर्ने र अरू र ट्रेनिङहरू पनि हामी संयुक्त रूपमा गर्न पनि तयार छ। किनभने ट्रेनिङहरू पनि दिने चलन रहेछ। बागमती प्रदेश सरकारले यो संयुक्त रूपमा ट्रेनिङहरू गर्यो भने अझै चाहिँ ट्रेन बनायो भने अझै राम्रो हुन्छ र कसरी स्वावलम्बन बन्ने, कसरी टुरिज्मलाई आकर्षण बनाउने, त्यो बिचको इन्टरकनेक्सन गर्ने प्रतिबद्धता जाहेर गर्दै यो चाहिँ एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घले आज वार्षिक उत्सव मनाएर राम्रो प्रगति होस्, अर्को वर्ष अझै राम्रोसँग चाहिँ ऐन कानुन पनि बनोस् र ऐन कानुन बिचमा तपाईँ अप्ठ्यारो परेको छ भने त्यो चाहिँ सुधार्न हामी तयार छौँ।